सरकारले गठन गरेको एक अध्ययन कार्यदलले विद्यालय तहमा उत्तीर्ण हुन कुनै विषयमा न्यूनतम 35% अङ्क ल्याउनुपर्ने सिफारिस गरेको छ। नेपालको विद्यालय शिक्षा पद्धतिमा अक्षराङ्क पद्धति सम्बन्धी अध्ययन कार्यदलले विद्यालय तहमा सिकाइ उपलब्धिको न्यूनतम प्रतिशत आन्तरिक वा प्रयोगात्मक परीक्षामा 40 र आवधिक वा सैद्धान्तिकमा 35 हुने गरी अभ्यास गर्न सुझाव दिएको हो। अक्षराङ्क ग्रेडिङ विधिले सिकाइको गुणस्तर खस्किएको भन्दै कार्यदलले विद्यालय तहको परीक्षामा सैद्धान्तिक र प्रयोगात्मक विषयमा न्यूनतम अङ्क ल्याउनै पर्ने व्यवस्था गर्न सुझाव दिएको हो। बेलायतले कामदार भिसामा 10,000 नेपाली नर्स माग गरेको छ। नेपालको माग अनुसार श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले नर्सलाई कामदार भिसामा बेलायत पठाउने प्रक्रिया थालेको जानकारी दिएको छ। वैदेशिक रोजगार पत्रकार समाजले शुक्रबार काठमाडौँमा आयोजना गरेको वैदेशिक रोजगारको वर्तमान अवस्था र सुधारका प्रतिबद्धता कार्यक्रममा विभागीय मन्त्री कृष्ण कुमार श्रेष्ठले बेलायतमा कामदार भिसामा नर्स पठाउने प्रक्रिया थालेको बताए। मन्त्रालयका सचिव सूर्यप्रसाद गौतमले पनि नर्स पठाउन बेलायतसँग सम्झौता गर्न लागि जानकारी दिए। नेपालस्थित बेलायती राजदूतावासले नै मन्त्रालयसँग सरकारी तहको सम्झौता गरेर 10,000 नेपाली नर्स लैजाने प्रस्ताव गरेको हो। सो प्रस्तावमाथि छलफल गरी श्रम सम्झौताको खाका बनाउन थालिएको सचिव गौतमले बताएका छन्। उनका अनुसार नेपाल र बेलायतबीच अबको केही समयभित्रै यस सम्बन्धी सम्झौता भए सन् 2022 को मध्यतिर रोजगारीका लागि नेपाली नर्स बेलायत पठाउन थालिनेछ। सन् 2005मै बेलायतले 4000 नेपाली नर्सलाई बेलायतमा रोजगार दिने प्रस्ताव गरे पनि नेपालले प्रक्रिया अघि नबढाउँदा पठाउन सकिएको थिएन। पछिल्लो पटक नेपालमा 60,000 नर्स अध्ययन सकेर सेवाका लागि तयारी अवस्थामा बसेका हुन्। बेलायतले अनुभव भएको नर्स नेपालबाट त्यहाँ लैजान चाहेको छ। मन्त्रालयका अनुसार बेलायत पठाइने नर्सको तलब मासिक 2,50,000 रुपैयाँभन्दा बढी हुनेछ। मन्त्रालयले रोजगारी सुनिश्चित, स्वास्थ्य, रोजगार र अन्य बिमा, पारिवारिक सुविधा, नेपाल आउने जाने खर्च र तलब यकिन गरी बेलायतमा जान लाग्ने खर्च पनि बेलायतस्थित रोजगारदाता कम्पनीले नै बेहोर्ने गरी सम्झौता हुने मन्त्रालयले जनाएको छ। राष्ट्रिय सभाको निर्वाचन माघ 12 गते हुने भएको छ। मन्त्रिपरिषदको बिहिबार बसेको बैठकले निर्वाचनको मिति तोकेको एक मन्त्रीले जानकारी दिएका छन्। राष्ट्रिय सभाका 20 सदस्यीय कार्यकाल फागुन 20 गते सकिँदैछ। उनीहरूमध्ये एकजना राष्ट्रपतिबाट मनोनित हुन् भने 19 जना निर्वाचनमा आउनेछन्। साथै राष्ट्रिय सभा सदस्यको पदावधि सकिनु 35 दिन अगाडि नै निर्वाचन गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। त्यसअनुसार निर्वाचन आयोगले माघ 15 गतेभित्र निर्वाचन गर्न आग्रह गरेको थियो। नेपाल टेलिकमले विभिन्न पदमा 270 जनाका लागि आवेदन खुलाएको छ। नेपाल टेलिकमले शुक्रबार विज्ञापन प्रकाशित गरी 3 तहदेखि 9 तह जुनियर टेक्निसियनदेखि उपप्रबन्धक पदसम्मका पदमा जागिर खुलाएको हो। खुला र समावेशी प्रयोगात्मक परीक्षा मार्फत भर्ना लिने गरी जागिर खुलाएको हो। टेलिकमका अनुसार आवेदन दिने अन्तिम मिति मङ्सिर 23 गतेसम्म र दोब्बर दस्तुर तिरेर पुस 1 गतेसम्म आवेदन दिन पाइने जानकारी दिएको छ। कैलालीको लम्कीचुवा नगरपालिका 1 का 23 वर्षीय भूपेन्द्र बडुवाल हत्या प्रकरणको अनुसन्धान जारी छ। हालसम्म 10 जनालाई प्रहरीले पक्राउ गरेको छ। भूपेन्द्र हत्यामा 16 जना विरुद्ध किटानी जाहेरी छ। टिकापुरमा भाइटिकाको भोलिपल्ट छुरा प्रहार गरी भूपेन्द्रको हत्या भएको थियो। होटल सङ्गम चिसापानीका सञ्चालक नवीन रावलको योजनामा खुकुरी प्रहार गरेर उनको हत्या भएको प्रहरीले दावी गर्दै आएको छ। नवीन भने अहिले फरार छन्। नवीन टिकापुर र लम्की क्षेत्रमा लामो समयदेखि गुण्डागर्दी र विभिन्न अपराधमा संलग्न रहेको प्रहरी अनुसन्धानले देखाएको छ। प्रहरीमा उनीबीच लुटपाट, आतंक र ज्यान मार्ने उद्योगमा पुराना उजुरी छन्। प्रहरीका अनुसार उनी प्रहरीको खोजीमा रहेको व्यक्ति हुन्। एक अधिकारीका अनुसार नवीनले ढुङ्गा गिट्टीका ठेकदारलाई धम्काएर पैसा लिने गरेको, कवाडी सङ्कलन गर्ने असुली गर्ने गरेको, काठ व्यापारीबाट नि पैसा लिने गरेको देखिएको छ। यसबाहेक उनले चिसापानी क्षेत्रमा घुम्न आउने आन्तरिक पर्यटकमाथि समेत बेला बेला हातपात गर्ने गरेको पाइएको छ। 18 वर्षको नवीन पछिल्लो 4 वर्षदेखि टिकापुर लम्की बेस बनाएर गुण्डागर्दी र अपराधका घटनामा संलग्न रहँदै आएको प्रहरीले खुलाएको छ। हालसम्म पक्राउ पर्नेहरू सबैजसो नवीनकै समूहमा हुन्। हत्या अनुसन्धानमा प्रदेश प्रहरी, जिल्ला प्रहरी र केन्द्रीय अनुसन्धान ब्युरोको टोली सक्रिय छ। काठमाडौँमा बस्दै आएका बडुवाल दशैं मान्न घर फर्किएका थिए। अमेरिका जाने तयारीमा रहेका उनी आवश्यक प्रक्रिया पूरा गर्न काठमाडौँ आएका थिए। बाहिरी जिल्लाबाट काठमाडौँमै प्रवेश गर्ने 4वटा नाकामा कोभिड विरुद्धको भ्याक्सिन केन्द्र स्थापना गरिएको छ। काठमाडौँ महानगरको स्वास्थ्य विभागले जिल्ला स्वास्थ्य कार्यालयसँग सहकार्य गरेर कलङ्की, बल्खु, कोटेश्वर र नयाँ बसपार्क गोङ्गुमा एक महिने खोप कार्यक्रम चलाएको हो। मङ्सिर 5 गतेबाट सुरु भएको कार्यक्रम पुस 5 गतेसम्म चल्ने बताइएको छ। काठमाडौँ प्रवेश गर्ने 18 वर्ष उमेर पूरा भएका नागरिकलाई उमेर खुलेको प्रमाण कागजातमा आधार खोप दिइनेछ। काठमाडौँ प्रवेश गर्ने 18 वर्ष उमेर समूहका सबै नागरिकलाई प्रवेश नाकामै खोप उपलब्ध गराउन लागेका हौँ। खोप कार्यक्रममा बोल्दै महानगरका प्रमुख विद्यासुन्दर शाक्यले भने, सङ्घीय नेपालको केन्द्रीय राजनीति सहर भएकाले हामीले काठमाडौँ महानगर बाहिरका नागरिकलाई पनि सेवा दिएका हौँ। देशका सबै नागरिक स्वस्थ भए काठमाडौँ पनि सुरक्षित हुन्छ। त्यसैले हामीले आफ्नो भौगोलिक र कार्यक्षेत्र बाहिर गएर पनि स्वास्थ्य क्षेत्रमा लगानी बढाएका छौँ। निर्वाचन आयोगले सार्वजनिक पदमा बहाल गरेका प्राध्यापक, शिक्षक तथा कर्मचारी राजनीतिक दलको पदाधिकारी रहेको पाइएमा पदाधिकारी तथा सदस्यको सूचीबाट हटाउने चेतावनी दिएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले मंगलबार एक विज्ञप्ति जारी गर्दै आयोगमा दर्ता रहेका राजनीतिक दलबाट दलको प्रदेश तथा जिल्ला समितिमा रहने पदाधिकारी एवं सदस्यको विवरण प्रदेश वा जिल्ला निर्वाचन कार्यालयमा राख्नुपर्ने भएकाले उक्त विवरण प्राप्त हुँदाका बखत त्यस्ता व्यक्ति समावेश भएको पाइएमा सूचीबाट हटाउन सम्बन्धित दललाई पत्र लेखी आयोगलाई जानकारी दिन प्रदेश वा जिल्ला निर्वाचन कार्यालयलाई निर्देशन दिएका छन्। अहिले बलिउड अभिनेत्री प्रियंका चोपडा र अमेरिकी गायक निक जोनसका प्रशंसक यी दुईको सम्बन्धलाई लिएर अलमलमा छन्। प्रियंकाले इन्स्टाग्राममा आफ्नो नामबाट श्रीमान निकको थर हटाए लगत्तै सामाजिक सञ्जालमा उनीहरूको सम्बन्ध विच्छेदबारे हलचल मचिएको छ। केही समय अघि मात्रै तेलुगु फिल्म क्षेत्रका चर्चित जोडी सामन्था र चैतन्यको सम्बन्ध विच्छेद घोषणा भएपछि बलिउड प्रशंसक अब प्रियंका र निकको सम्बन्धबारे चिन्ता गरिरहेका छन्। उनीहरूको सम्बन्धको विषय अहिले ट्विटर ट्रेन्डिङ भइरहेको छ। प्रियंकाको सो कदमलाई धेरैले उनी र निकबीच खटपट भएको आशंका गरेका छन्। यसले उनीहरूको 3 वर्षको वैवाहिक जीवनमा ठूलो परिवर्तन ल्याउन सक्ने अनुमान गरिएको छ। प्रियंकाकी आमा मधु चोपडाले यो कुरा हावादारी भएको र यस्ता हल्ला नफैलाउन भनेकी छिन्। ती प्रियंकाले आफ्नो नामबाट किन जोनस थर हटाइन् भन्नेबारे अझै प्रशंसक बीच खुल्दुली भइरहेको छ। बलिउड लाइभका अनुसार प्रियंकाले यसरी जोनस थर हटाएर आफ्नै श्रीमान निक वा उनका फ्यानहरूलाई जिस्काइरहेकी हुन्। पूर्व सहमति अनुसार कार्तिकभित्र इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले पोल भाडा सम्झौता गरेनन्। आपसी छलफलबाट टुङ्ग्याउने सहमति भए पनि बक्यौता नतिर्ने सेवा प्रदायकको लाइन काट्न रोकेको नेपाल विद्युत प्राधिकरणको फेरि कडा कदम चाल्ने तयारी गरेको छ। असोज 17 गते ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको समन्वयमा भएको सेवा प्रदायकसहित बसेको बैठकले विवादित अधिकारीहरूको पोल भाडा आपसी सहमति अनुसार सम्झौता गरेर भाडा तिर्ने निर्णय गरेको थियो। तर सहमति पालनामा सेवा प्रदायकहरू उदासीन देखिएको विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणले केही दिनभित्रै नेपाल दूरसञ्चार प्राधिकरणलाई पत्र लेखेर सेवा प्रदायक सम्झौतामा नआएको जानकारी गराउने तयारी गरेको छ। प्राधिकरणको वितरण तथा ग्राहक सेवा निर्देशालयका प्रमुख मनोज सिलवाल दूरसञ्चार प्राधिकरणलाई पत्र लेखेर इन्टरनेट सेवा प्रदायकले सहमति पालना नगरेको विषय जानकारी गराउने बताए। कतिपय सेवा प्रदायकले हाम्रो खातामा 1-1.5 लाख रुपैयाँ हालेका छन्, उनले भने। हामीले सम्झौता गर्न आउन भनेका हौँ, सम्झौता नभएसम्म त्यो भाडा मान्य छैन। 11 कार्तिकमा एक सूचना नै निकालेर नेपाल दूरसञ्चार प्राधिकरणले टेलिफोन तथा इन्टरनेट सेवा प्रदायकलाई नेपाल विद्युत प्राधिकरणसँग विद्युत पोल प्रयोगको भाडा सम्झौता गर्न निर्देशन दिएको थियो। विद्युतको पोल प्रयोग गरेको स्थान, परिमाण र अवधि स्वयं घोषणा गरी कार्तिकभित्रमा विद्युत प्राधिकरणसँग सम्झौता गर्न प्राधिकरणले भनेको थियो। आफ्नो विद्युतीय संरचना प्रयोग गरी इन्टरनेट, टेलिफोन र केबल टेलिभिजन सेवा विस्तार गरेको तर भाडा नतिरेपछि विद्युत प्राधिकरणले गत असोज 16 गतेबाट साङ्केतिक रूपमा पोलमा राखिएका तार हटाउन सुरु गरेको थियो। प्राधिकरण र सेवा प्रदायकबीच भाडाका विषयमा विवाद भएपछि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिवको संयोजकत्वमा सरोकारवालाहरूको समिति गठन गरिएको छ। सो समितिले अब पोलको नयाँ भाडादर निर्धारण गर्ने जिम्मा पाएको छ। नागरिक उड्डयन मन्त्रालयले आफ्नो ड्युटी our सकिएको भन्दै जहाजलाई नेपालगञ्जमा नाइट स्टप गराएका नेपाल एयरलाइन्सका पाइलटमाथि अनुसन्धान सुरु गरेको छ। ती पाइलटलाई कारबाही गर्नुपर्ने दबाब बढेपछि मन्त्रालयले अनुसन्धान सुरु गरेको हो। पर्यटन मन्त्री प्रेम आलेले सो घटनाबारे बुझ्न नेपाल एयरलाइन्सका अधिकारीहरूसँग छलफल गर्दैछन्। मन्त्रालयले सुरुमा ती पाइलटमाथि सोधपुछ गर्ने तयारी गरेको छ। शेर्पा थरका ती पाइलटले जवाब चित्त नबुझे थप कारबाही गर्ने पक्षमा मन्त्रालय रहेको स्रोतले बताएको छ। नेपाल एयरलाइन्सका एक पाइलटको गैरजिम्मेवारीका कारण काठमाडौँबाट रुकुमको चोरजहारी उडेका यात्रुहरू नेपालगञ्ज बस्न बाध्य भएका थिए। ती पाइलटले आफ्नो ड्युटी our सकिएको भन्दै सोमबार रुकुम उडेको जहाजलाई एक्कासी नेपालगञ्जमा अवतरण गराएका थिए। ड्युटी आवरको सीमा मिच्न नपाइने नियमका कारण पाइलटले बाध्यवश रुकुम उडेको जहाजलाई नेपालगञ्ज ल्यान्ड गरेको मन्त्रालयका एक अधिकारीले बताएका छन्। यात्रुहरूले उजुरी गरेपछि नागरिक उड्डयन मन्त्री आलेले घटनाबारे छानबिन गर्ने बताएका छन्।